साथीहरु, तपाईहरुको पनि ई सेवा एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्दा वा कुनै पनि ट्रान्जेक्सन गर्दा त्यसको नोटिफिकेसन तपाईको मोबाइलमा आइरहेको छैन भने आजको यस भिडियोमा यसलाई कसरी ठिक गर्न सकिन्छ सम्पूर्ण तरिका यो भिडियोमा सिकाइएको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, आफ्नो ई सेवा एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्दा वा कुनै पनि ट्रान्जेक्सन गर्दा त्यसको नोटिफिकेसन आफ्नो मोबाइलमा आइरहेको छैन भने त्यसलाई ठिक गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला। साथीहरु, ई सेवालाई यसरी ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले तलतिर साइडमा रहेको मोरको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, मोरको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईले सेटिङको टाइटलमा एप नोटिफिकेसनको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एप नोटिफिकेसनको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, एप नोटिफिकेसनको अप्सनमा क्लिक गरिसकेपछि सबभन्दा टपमा तपाईले एलाउ नोटिफिकेसन हेर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरुको ई सेवामा एलाउ नोटिफिकेसन अफ छ भने तपाईले अन गरिदिनु होला। त्यस्तै साथीहरु, तलतिर hide notification detail on lock screen हेर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईले आफ्नो मोबाइल लक स्क्रिन भएको बेला तपाईले आफ्नो ई सेवाको नोटिफिकेसन हेर्न चाहनुहुन्छ भने तपाईले यसलाई अन गर्नुहोला। त्यस्तै यहाँ साथीहरु जति पनि अप्सनहरू छ सबैलाई अन गरिदिनु होला। साथीहरु, सबै अप्सनलाई अन गरिसकेपछि तपाईले ब्याक आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोला। साथीहरु, आफ्नो मोबाइलको सेटिङलाई ओपन गरिसकेपछि यहाँ सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला एप म्यानेजमेन्ट। तपाईले एप म्यानेजमेन्ट सर्च गरिसकेपछि तपाईले एप म्यानेजमेन्टमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरु तपाईले आफ्नो मोबाइलको सम्पूर्ण एप्लिकेसनहरू हेर्न सक्नुहुन्छ। तपाईले ई सेवामा क्लिक गर्नुहोला। ई सेवामा क्लिक गरिसकेपछि यहाँ तपाईले पर्मिसन्समा क्लिक गर्नुहोला र यहाँ जति कुराहरू पनि पर्मिसन गर्नुपर्ने छ सबै कुराहरू तपाईले पर्मिसन गरिदिनु होला। साथीहरु, सबै कुरा पर्मिसन गरिसकेपछि पक्कै तपाईले आफ्नो ई सेवा एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्दा वा कुनै पनि ट्रान्जेक्सन गर्दा त्यसको नोटिफिकेसन तपाईको मोबाइल स्क्रिनमा आउनेछ। त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अग्लो भिडियोमा। जय नेपाल।